टेकेर चाहिँ गोरु आनन्द सन्तोष
अब तपाईँको उहिलेदेखिको सङ्गत गरेको साथीले भनेको कुरा मैले होइन कसरी भन्नु।
त्यही गाडीमा। भिजन ओखलढुङ्गाको स्टेसन म्यानेजर।
नमस्कार सेवारो, म मनोज लिम्बू सर, म रेडियो मान्छेमा आबद्ध छु।
यहाँहरू सबैलाई नमस्कार। म भरत खड्का, मेरो घर उदयपुर बरौतामाई गाउँपालिका पर्छ। म अहिले नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशको अध्यक्ष। रेडियो त्रियुगामा 64-65 सालमा काम गरियो, अलिकति 5-6 वर्षै काम गरेँ। त्यस पछाडि उज्यालो नेटवर्कमा काम गरेँ। त्यतिसम्म चाहिँ अनुभव छ। त्यस पछाडि रेडियोमा चाहिँ बिदा भएर खालि मेरो चाहिँ प्रिन्ट मिडियामा अलिक धेरै अनुभव छ, त्यतातिर धेरै रुचाएको।
तर पनि हामी रेडियो चलाउनुपर्छ भन्ने हिम्मतले र अब केही हुन्छ कि भन्ने आशले विभिन्न जिल्लाबाट यहाँ तेह्रथुमको देउराली सोसाइटीको हलमा भेला भएका छौँ। सायद लाग्छ यो 3 दिने रेडियो व्यवस्थापन सम्बन्धी तालिम, अभिवृद्धि सम्बन्धी तालिमले हामीमा केही ऊर्जा मिल्नेछ र फर्केर हामी।
म चाहिँ आज रोस्ट बनाउँदैछु, रोस्ट। उहाँ दिदीहरूको हिजो बेलुका राति आइपुगेर हामी खाना खाएको। हाम्रो चाहिँ 3 दिनको कार्यक्रम थियो अनि बेलुका खाना खाएर सुते। अघि बिहान पनि प्रोग्राम भयो अनि अहिले बेलुका चाहिँ यहाँनिर हाम्रो सरहरू सबैजना मासु तोङबासँग, अब तेह्रथुममा आइसकेपछि तोङबा नखाइकन त्यतिकै जाने भन्ने कुरो भएन। अनि तोङबालाई त सितम चाहियो, त्यही भएको कारणले गर्दाखेरि यो बनाउँदैछु।
चिसो ल्याऊ।
सब्जी खसीको चाहिँ पाकिसकेको हो, खसी। म चाहिँ अहिले तेह्रथुम बजारमा, तेह्रथुम बजार हो यो, हो तेह्रथुम बजार चाहिँ। अनि हाम्रो 2-3 दिनको कार्यक्रम थियो, सकेर अब फर्किन लागेको अवस्था। अस्ति आउँदाखेरि त राति भइहाल्यो। सो अनि यहाँनिर मन्दिर छ, यहाँ माथि चाहिँ बजार चाहिँ यही हो है। तपाईँहरू यदि आउनुभएको छैन भने हेर्न सक्नुहुनेछ। यता मासतिर पनि छ बजार। तपाईँहरूलाई अहिले म देखाइरहेको छु तेह्रथुम बजार, हेर्नुहोस् हजुर।
ठुलो।
तेह्रथुमे ढाका पसल यही हो, ढाका कपडा पाउने पसल।
तेह्रथुमको चाहिँ हो, तेह्रथुमे नै हो।
तेह्रथुमे नै हो।
तेह्रथुमे नै हो।
तेह्रथुमे भन्छ नि त नि,
तेह्रथुमे है, तेह्रथुमे ढाका
तेह्रथुमे ढाका।
तीर्थमे ढाका।
पसल।
कति हो दिदी सलको?
तिनीहरू 3500 बहिनी।
कुन उ त्यो राखेको सल 3500, 3500 रुपियाँ गोटाको सल हो।
भरे किन्दै लाँदा मिलाइदिन्छ नि, किन्दै लाँदा मिलाइदिन्छ। मुखले दोकानेले त भन्छ नि,
जति पनि बोज्यो।
जति पनि।
अन्त नि दोकानेले त जति पनि।
अहिले 50 पनि भन्छ। भरे किन्दै लाँदा धेरै लाँदा त फाइदा
मैले त खाइसकेको त्यो पुरी र उयो तरकारी हो र।
के रहेछ?
अनि राई लिम्बू तामाङ मिलिहाल्छ नि।
हो।
अनि
होइन, लिम्बुनी तामाङ जस्तो छैन नाखारू।
मलाई हिजो पनि
बोली बोली लिम्बुनी।
मलाई हिजो यहाँ माथि पनि तपाईँ लिम्बू हो भन्दै थियो क्या।
लिम्बुनी जस्तै छौ, तामाङ भन्दैन, राइनी पनि भन्दैन तपाईँले।
कहाँबाट आउनुभएको?
मलाई म धनकुटाबाट।
ए
उहाँ आमाले चाहिँ मलाई तेह्रथुम बजार चाहिँ यही हो है, तेह्रथुम बजार यही हो, तेह्रथुम बजार। म चाहिँ तेह्रथुम बजार यहाँहरूलाई देखाइरहेको छु। तेह्रथुम बजारमा आइपुगेको अवस्था, तर आएको चाहिँ हामी 3 दिन भइसक्यो, आज चाहिँ फर्किन लागेको। तेह्रथुम बजार चाहिँ यही हो, मेङ्लुङ बजार। हेर्नुहोस् मेरो प्यारो प्यारो साथीहरू। कता हिँड्नु भएको त्यता चाहिँ? किन जानुभएको त्यता? ए
Thank you. अब मैले
यहाँ चाहिँ अब पुरानो पुरानो रेडियोहरू हेर्न चाहनुहुन्छ भने यहाँ छ भन्नु,
रोटेपिङ बनाइदिएँ हो बच्चाहरूलाई,
के भन्यो?
पुरानो रेडियो।
तिमी त भरे उसमा हालिहाल्छौ नि त, भरे टक्क मिलाएर हालिदेऊ त ल।
अब खास गरी मैले हिजो भनेको बच्चाहरू यहाँ ल्याउने अनि यसलाई पढाइदिने।
ए त्यस्तो क्यामेरा त मेरो नि छ हौ।
अब अहिलेको बच्चाहरू सिधै यहाँ मात्र पुग्यो, मोबाइल र वाइफाईमा।
यो क्यामेरा त अनि म्युजियममा बस्ने भइसकेछ त।
संसार त यो बन्दुक पनि पड्किन्छ, एक नाले बन्दुक पड्क्यो भने मान्छे मरेको भन्ने थाहा हुन्थ्यो त्यो बेला। जब दुईवटा बन्दुक पड्किन्छ त्यहाँ शुभ विवाह होइन, कुनै शुभ कार्य हुन्छ भनेर थाहा हुन्थ्यो हाम्रो होइन बस्तीमा। अनि यो च्याब्रुङ बज्दा पनि त शुभ कार्यमा मात्र च्याब्रुङ बज्थ्यो। अनि च्याब्रुङ बजेपछि त्यहाँ चाहिँ राम्रो काम हुँदै रहेछ, जानुपर्छ भने जान्थे। अनि शङ्ख, एकहोरो शङ्ख, दोहोरो शङ्ख हुन्थ्यो, नरसिंहहरू, चिठी होइन, अनि रेडियोसम्म हुन्थ्यो। अहिले टेलिभिजन आयो, अनि त्यस पछाडि त टेलिफोन आयो होइन, अहिले मोबाइल आयो, अहिले वाइफाई आयो।
के गर्छ मनोजले?
अब बच्चाहरू त सिधै यहाँ पुगे। अनि हामीले शुक्रबार बच्चाहरू आउनेलाई सिधै सञ्चार यसरी हुन्छ र तिमीहरूलाई थाहा छैन होला रेडियो पनि छ है भनेर हामी यो रेडियो देखाउँछौँ। अनि रेडियो यसरी बज्छ भनेर चाहिँ अलिअलि बुझ्छन् उनीहरूले। अब त्यो क्यासेट त हामीले कति नाच्थ्यौँ होइन, त्यो पनि यसो सिक्का हालेर घुमाएर होइन, हिजो भन्यो नि होइन, नोटपेनले
ए राम्रो कलेक्सन गरेर गर्नु।
मनोजले ल्याउँछ
यसो
एकदम ल
हजुर।
ए लो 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 लो
स्वागत छ, स्वागत दिने जाने।
पकुवा भनेको चाहिँ दालबाट बन्छ क्या।
ए लिम्बू भाषाबाट?
ल एकचोटि
ए
त्यो होइन, तिम्रो पोङ कहाँ त्यस्तो हुन्छ?
ल है,
हाम्रो पोङ्गे यस्तै हुन्छ, माटोको भाँडा छ।
ल
मेरो मोबाइल भिरेन्द्र मोबाइल कहाँ छ?
तिम्रो पोङ त ठाडो पो हुन्छ सिधा।
यसमा हालिदिन्छु हजुर बढी।
तिम्रो पोङ रे के भनेको भनेको तामाङ कल्चरको पोङ।
सर? खोइ अर्को सर पनि हुनुहुन्छ, सर आउनुहोस् त ल।
ल ल।
म हान्छु नि त, मैले किन हो त?
फोटो खिच्छ तपाईँले नहानेर के गर्नु? तपाईँको दुनियाँ आइसक्यो यहाँनिर। भगवान्ले त मलाई प्रेस यत्रो बनाएर टाँसेको छ, देख्दै देख्दैन अगाडि।
ल
भिडियो आउँदैछ। तेह्रथुम टु विराटनगर हिले सबै हो, ओखलढुङ्गा।
अनि मास्क लगाएपछि के
त्यही छ भने
मलाई त अब बमेट आइहाल्छ, मास्क लगाएन भने के गर्नु गनाएर।
रेकर्ड चाहिँ थिचौँ है पहिला, रेकर्ड त थिचेको
थिचेकै रहन्छ।
बोल्नु मात्र गर्ने।
रेकर्ड थिचिरहेको छ त नि, रेकर्ड भइरहेको छ। आवाज
हिजो त्यो अरे कुराहरूलाई चाहिँ सेफ हाउसमा बसेको कुराहरूलाई नाम गोप्य राखेर गर भनेर, अनि अहिले मैले गरिसकेपछि बल्ल ए ल ठिक छ यसरी जान्छु भनेर भन्यो। एक खालको अलिक समस्या छ कि हामीलाई यो स्टोरीहरू लेख्ने ओर्ने कुरामा साथीहरूलाई।
सबै रेडियो पत्रकार भयो कि सर? हजुर।
हो सबभन्दा
अनि तपाईँको त्यो स्टोरी लेख्ने ओर्ने विषय त
ए
होइन, घर चाहिँ मेरो यहाँ भएको, जान त म जाने हो नि।
मोटरसाइकल लिएर झर्ने होला होइन?
मोटरसाइकल होइन नि, मोटरसाइकल धरान छोडेर आएको नि म।
ए ए धरान पो छोड्नु भएन मोटरसाइकल।
के गर्छ
कसरी हो पैसा?
1300 रुपियाँ केजी।
1300 अरे।
छुर्पी उद्योगमा छुर्पी चाहिँ यसरी बन्छ ल।
पासलको नम्बर देऊ त मलाई।
यो चाहिँ दुध पाक्दैछ। बाफरे।
5 13 444। यसलाई यसरी थिच्ने हो अनि काटेर अनि उरेर राख्ने।
त्यता पनि छ है।
के अरे पुरै साह्रो भन्दा ऊ राम्रो खान सजिलो हुन्छ होला होइन?
खैको नि त यो डग चिउ र मान्छेले खाने हुन्छ। डग चिउ चाहिँ कुकुरले खाने अनि मान्छेले खाने चाहिँ अलिक कमन हुन्छ।
अँ।
डग चिउ भन्ने चाहिँ साह्रो साह्रो हुन्छ।
गोरा मान्छे पनि कालो आएछ है।
आयो है
यो नापेर चाहिँ कति भयो भनेर के यसरी नाप्नु पर्ने रहेछ। ए यहाँको तापक्रम कति भयो त्यो आधारले उयो गर्ने होला है।
यसको टेम्परेचर लिनुपर्ने हुन्छ।
ए आरआर गार्डन जाँदैछु म चाहिँ। लास्ट बोर भइरहेछ, अल्छी लागिरहेछ मलाई चाहिँ। तेह्रथुम घुम्दै गरेको अल्छी के भयो भयो क्या। लाली गुराँस संरक्षण हाम्रो जिम्मेवारी अरे। तेह्रथुम बजार हेर्नुहोस्, तेह्रथुम बजार, बसन्तपुर बजार, बसन्तपुर बजार, बसन्तपुर बजार। तर सेल्फीबाट खिचिरहेको छु र म त। लो आऊ लो,
हाम्रो गुरुलाई बोलाइदिनु पर्यो।
हाम्रो हेन्सम हेन्सम सरहरू हुनुहुन्छ।
सिस्टर, सिस्टर
परेवा हिम भने के रहेछ?
पाहुना घर,
के हो कौता
यता
पाहुना घर
हेन्सम
के अनुहार तन्काएको नि? यता हो ह्यान्डसम भनेको, यता
परे भनेको पाहुना हो, हिम भनेको घर हो।
ओखलढुङ्गाको
यता हो ह्यान्डसम भन्दै तपाईँ पुलको अनुहार देखाउने। म छु त यहाँ।
कालो चस्मा लाउने सर साह्रै हेन्सम हुनुहुन्छ।
सबै निस्किन्छ।